नेपालभरिका मेडिकल कलेजमा जाने हैसियत हाम्रो छ र हामी यो गर्न सक्छौँ। के त्यहाँका विद्यार्थीहरू रातभरि तपाईँको सशस्त्र प्रहरी बलको अगाडि उठिनुपर्छ? के यो राज्यमा आज कुनै न्यायको शासन छैन? ती कलेज सञ्चालकका नाममा उभिएका ती माफियालाई सडकमा ल्याएर नाङ्गे चार पार्छौँ। त्यस्ता गुन्डाहरूलाई, त्यस्ता मेडिकल कलेजका सञ्चालकहरूलाई, त्यस्ता मेडिकल कलेजका माफियाहरूलाई तपाईँकै निर्देशनमा कोर्न गएको हामी हेर्न चाहन्छौँ। हाम्रा बहिनीको अगाडि मुख छाड्ने, हामीले उठाएको ब्यानरलाई उनले च्यात्ने, हामी बोल्नको लागि ठिक पारेको स्पिकरलाई उनले फोड्ने, हामी चढेको गाडीलाई, हामी चढेको भेहिकललाई उनले तोडफोड गर्ने हैसियत।
www.fewatimes.com.
चिकित्सा शिक्षा सङ्घर्ष समिति यतिकै हामीहरूले 2 महिना अगाडि भाद्र 5 गते रहरले बनाएको विषय होइन। तपाईँहरू यसरी नै आउनु भएको थियो, यसरी नै हामीहरूलाई फोकस गरिदिनु भएको थियो, यसरी नै हामीमा तपाईँहरूको ध्यान कन्सन्ट्रेट गर्नुभएको थियो। तपाईँहरूलाई पनि सायद त्यतिखेर लागेको थियो होला यी फुच्चे मान्छेहरूले के कुरा गरिरहेछन्, साँच्चै कि यिनीहरूले सक्लान्, साँच्चै यिनीहरूले उठाएका एजेन्डाहरू अगाडि जालान् कि यस्ता भाइहरूले उठाएका यस्ता आवाजहरू, यो त एउटा ओसन बराबर छ एउटा तपाईँको मेडिकल क्षेत्र, अनि यसमा उहाँहरूले उठाएका विषय साँच्चै सम्बोधन होलान् भन्ने तपाईँहरूलाई पनि लागेको थियो होला। त्यो एउटा सबैलाई लागेको थियो भनौँ न, आम जनतालाई लागेको थियो त्यो विषय। र हामीहरूले आज गर्दै आउँदाखेरि आज हाम्रो सङ्घर्षले हाम्रा सडक, तातो सडकमा उठाएका हाम्रा सङ्घर्ष, हाम्रा पीडा र हामीले गरेको दुःखले आज Chitwan medical college, Gandaki medical college, हिजोबाट नेसनल मेडिकल कलेज र त्यसै गरी युनिभर्सल मेडिकल कलेजमा आज मेडिकल मुभमेन्ट सुरु भएको छ। र चितवन मेडिकल कलेजमा यही कार्तिक 18 गतेसम्म सबै अतिरिक्त शुल्कलाई फिर्ता गर्ने या त्यसलाई समायोजन गर्ने भन्ने जुन हाम्रो सहमति भएको छ सिडिओ साहबसँग बसेर र कलेज सञ्चालकसँग बसेर, त्यसको पनि अब छिट्टै एउटा नतिजा आउँछ भन्ने हामीलाई आशा लागेको छ, अथवा त्यो कार्यान्वयनमा जान्छ भन्ने हामीलाई आशा लागेको छ। र अन्य मेडिकल कलेजहरूमा पनि हामीले उठाएका विषयहरू साँच्चै नै गम्भीर छन्, साँच्चै नै यी विषयहरू जेन्युन छन् भन्ने सबै विद्यार्थीहरूलाई, मेडिकल क्षेत्रका सम्पूर्ण विद्यार्थीहरूलाई लागेको छ। यसमा हामीले गर्व गर्दछौँ। हामीले उठाएको विषय हामीले क्लियरली भनेका छौँ कि हामीले सोचेको कुरा राज्यले सोचेको भन्दा फरक कुरा होइन, हामीले भन्न खोजेको कुरा राज्यले भनेको फरक कुरा होइन, हामीले राज्यको वैकल्पिक अर्को योजना ल्याएको कुरा होइन, हामीले भनेको कुरा नेपालको कानुनमा लेखिएको, तपाईँको नेपालको मन्त्री परिषदले बैठकले तपाईँको निर्णय गरेको कुरा, या तपाईँको नेपालमा मेडिकल क्षेत्र कस्तो हुनुपर्छ, नेपालमा चिकित्सा क्षेत्र कस्तो हुनुपर्छ, यसलाई कसरी नियमन गर्नुपर्छ, यसलाई कसरी यहाँनिर इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने विषयलाई नै आज कार्यान्वयन गर्नुपर्छ भन्दै गर्दाखेरि के आज हामीहरू कुनै मेडिकल कलेजको सञ्चालकबाट कुटिनुपर्छ? के आज हामी कुनै मेडिकल कलेजको सञ्चालकबाट जीव धनको तपाईँको एउटा धम्की आउनुपर्छ हामीहरूलाई? के त्यहाँका विद्यार्थीहरू रातभरि तपाईँको सशस्त्र प्रहरी बलको अगाडि उठिनुपर्छ? के यो राज्यमा आज कुनै न्यायको शासन छैन? के यहाँ आज कुनै न्याय छैन? कुनै यहाँ आज के न्यायको वकालत गर्ने कुनै निकायहरू छैनन्? यहाँ के मानव अधिकार भन्ने कुनै हाम्रो लागि काम गर्ने कुनै सङ्घ संस्थाहरू केही छैनन्? के आज यहाँ पत्रकार भन्ने कुनै हाम्रा साथीहरू हुनुहुन्न? के उहाँहरूले सुन्नुहुन्छ, उहाँहरूले लेख्नुहुन्छ, उहाँहरूले भनिदिनुहुन्छ र उहाँहरूले देख्नुहुन्छ भन्ने के डर सकिएको हो माफियाहरूलाई? के मेडिकल माफियाहरू आज यो सबै निकायभन्दा माथि गएको हो? के उहाँहरूले आज नेपालको सबै क्षेत्रलाई हातमा लिन सक्ने उहाँहरूमा त्यो शक्ति आएको हो? के पैसाले मात्रै आज नेपालको सबै तपाईँ शक्ति, सबै यहाँको न्याय, सबै यहाँको पत्रकारिता सबैलाई किन्न सकिन्छ भन्ने यो दम्ब मेडिकल क्षेत्रका माफियाहरू, गुन्डाहरूलाई आज लागेको हो? यदि यो हो भने आज हामी यहीँबाट भन्न चाहन्छौँ, हामी यो उनीहरूको यो दम्ब, यो घमण्डलाई हामी सडकबाट चिर्नेछौँ। हामीहरूले चितवन मेडिकल मात्रै कलेज मात्र होइन, हामीले बार बार भनेका छौँ, नेपालभरिका मेडिकल कलेजमा जाने हैसियत हाम्रो छ र हामी यो गर्न सक्छौँ। र हामी नेपालभरिका मेडिकल कलेजमा गएर त्यहाँका उत्पीडनमा परेका, शोषणमा परेका विद्यार्थीहरूलाई हामी सडकमा ल्याउँछौँ र ती गुन्डाहरू, ती कलेज सञ्चालकका नाममा उभिएका ती माफियाहरूलाई सडकमा ल्याएर नाङ्गे चार पार्छौँ। यदि होइन भने, यदि नेपालमा कानुनको राज छ भने, अझै पनि नेपालमा पत्रकारितादेखि नेपालका बदमासहरू, नेपालका मेडिकल माफियाहरू, नेपालका मेडिकल गुन्डाहरू डराउँछन् भने आजैबाट पत्रकार साथीहरूले पनि हिजो जस्तै फेरि पनि तपाईँहरूले कलम चलाइदिनुहोस्, हिजो जस्तै गरी तपाईँहरूले पनि फेरि लेख्न थाल्नुहोस्। नेपालका सुरक्षाकर्मी साथीहरूले हामीहरूलाई होइन, विद्यार्थीलाई होइन, अब यी नेपालका मेडिकल माफियाहरूलाई, यी मेडिकल गुन्डाहरूलाई लिएर कोर्टमा जाट्ने तपाईँहरूले प्रयास गर्ने कि गर्ने?
नेपालको तपाईँको प्रहरीले अब यो हैसियत राख्ने कि नराख्ने? प्रधानमन्त्रीज्यूसँग आएको बसरुद्दिनको फोटो हामीले के भन्न बुझ्ने? यदि कोही विद्यार्थी राज्यले तोकेको भन्दा बढी शुल्क हामी तिर्दैनौँ, हामीले यो शुल्क फिर्ता चाहिन्छ, यो समायोजन गर्नुपर्छ भनेर बोल्दै गर्दाखेरि बसरुद्दिन अन्सारी भोला चपाउँदै आएर हाम्रा बहिनीको अगाडि मुख छाड्ने, हामीले उठाएको ब्यानरलाई उनले च्यात्ने, हामी बोल्नको लागि ठिक पारेको स्पिकरलाई उनले फोड्ने, हामी चढेको गाडीलाई, हामी चढेको भेहिकललाई उनले तोडफोड गर्ने हैसियत राख्छन् भने अब प्रधानमन्त्रीसँग खिचिएको त्यो फोटोको अर्थ के हो? हामीले यो कुरा प्रधानमन्त्रीलाई सोध्ने कि नसोध्ने? अब हामीहरूलाई प्रधानमन्त्रीले यसको जवाब दिने कि नदिने? सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी यहीँबाट यो विनम्रताका साथ यो प्रश्न गर्न चाहन्छौँ, त्यो फोटोको अर्थ कृपया हामीलाई बुझाइदिनुहोस्। होइन भने बसरुद्दिन अन्सारीले त्यो फोटोको उनीहरूले मिसयुज गरेका छन्, त्यसको दुरुपयोग गरेका छन्। त्यो फोटोलाई देखाएर उनले विद्यार्थीलाई हैकम गर्ने, विद्यार्थीमाथि एउटा तानाशाह लाद्ने एउटा जुन कदम उठाएका छन्, यसको विरुद्धमा प्रधानमन्त्रीज्यू तपाईँ पनि बोल्नुहोस्, तपाईँको पनि यो बोल्नुपर्छ, तपाईँले पनि यो विषयलाई माथिबाट एउटा आदेश दिनुहोस्। त्यस्ता गुन्डाहरूलाई, त्यस्ता मेडिकल कलेजका सञ्चालकहरूलाई, त्यस्ता मेडिकल कलेजका माफियाहरूलाई तपाईँकै निर्देशनमा कोर्न गएको हामी हेर्न चाहन्छौँ। विद्यार्थीहरूले यही चाहन्छन्। आज उत्पीडनमा परेका, शोषणमा परेका विद्यार्थीका बुवा आमाहरूले, आम नेपाली जनताहरूले नेपाल समृद्ध नेपाल, सुखी नेपालमा यही हेर्न चाहन्छौँ हामीहरू। हामी आज काठमाडौँमा आएर यही कुरा अनुरोध गर्न आएका छौँ। हिजो भएको नेसनल मेडिकल कलेजमा जुन एउटा तपाईँको एउटा विकृत रूप देखियो, गुन्डागर्दीको एउटा हदभन्दा बाहिरको जुन एउटा दृश्य देख्यौँ हामीहरूले, इन्डियाको छक्कैयाबाट नेपालमा झिकाउँछन् उनीहरू गुन्डाहरूलाई। उनीहरूले खुलेआम दिन दहाडै अस्पतालको अगाडि आफ्ना विद्यार्थीलाई कुट्नको लागि भाला, रड र बियरको खाली बोतल लिएर आउँछन्। यसलाई हामीहरूले के भन्ने? यो आजसम्म हामीहरूले एउटा मुभीमा मात्रै देखेका थियौँ, चलचित्रमा मात्रै देखेका थियौँ, तर वास्तविक यो रूप आज हामीहरूले नेसनल मेडिकल कलेजको, नेपालभरिका मेडिकल कलेजका अध्यक्ष बसरुद्दिन अन्सारीको अगाडि उनकै प्रत्यक्ष संलग्नतामा नेसनल मेडिकल कलेजको प्राङ्गणमा देखेका छौँ। यसलाई हामीले कसरी बुझ्ने? प्रधानमन्त्रीज्यू, तपाईँसँग आएको फोटोको दुरुपयोग भएको छ, हामीले बार बार यो भनिरहेका छौँ। यसलाई तपाईँले बेलैमा होस गर्नुहोस्, बेलैमा यसलाई नियन्त्रणमा लिनुहोस्। तपाईँले सोचेको नेपाललाई मेडिकल हब बनाउँछु भन्ने कुरा के आज यी मेडिकल माफियाहरूले सम्भव हुन देलान्? के आज यी मेडिकल गुन्डाहरूले तपाईँले सोचेको सगरमाथाको काखमा बसेर नेपालमा तपाईँको खैरेहरू आएर, विदेशीहरू आएर उपचार गर्ने म मेरो देशलाई बनाउँछु भन्ने सोच्नु भएको कुरा के यी मेडिकल माफिया, यी मेडिकल गुन्डाहरूले सम्भव हुन दिन्छन् आज? के यी मेडिकल गुन्डाहरूले तपाईँको कुरालाई, तपाईँको सपनालाई साकार पार्न दिन्छन्? यदि त्यसो दिँदैनन् भने तपाईँले यिनीहरूलाई खोरमा लिएर हाल्न किन नसक्ने? कानुन अनुसार यिनीहरूलाई कारवाही गर्ने हैसियत तपाईँले किन नराख्ने? तपाईँले हैसियत राख्नुहोस्। तपाईँलाई कुन तरिकाले हुन्छ? नेपालका विद्यार्थीका आमा बुवाहरूले र हामी स्वयं विद्यार्थीहरूले सडकमा आएर हुन्छ या क्लास कक्षा रुमबाट हुन्छ, हामी यो कुरा तपाईँका लागि रात दिन लड्न तयार छौँ। त्यस कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यो कुरा अगाडि बढाउनुहोस्, हामी तपाईँलाई साथ दिन, सहयोग गर्न हामी हरदम तयार छौँ। सँगै अन्सारीले जुन भन्नुभएको छ, चितवन मेडिकल कलेज से जो लोग आए उनका इधर से जिन्दा लाश जाएगा भनेर उहाँले जुन भन्नुभएको छ र हामी चढेको गाडीमा जुन तरिका तोडफोड गर्नुभएको छ, यसको हामीहरूलाई अन्सारीकै मुखबाट सही जवाब चाहिन्छ। उहाँले बनावटी कुरा गरेर हुँदैन। हिजोका केही मिडियाहरूमा भने जस्तो उहाँहरूको बनावटी जवाब छैन, चाहिँदैन हामीहरूलाई। त्यहीँका विद्यार्थी, यो हामीहरूलाई भन्नको लागि होइन, त्यहीँका विद्यार्थीहरूलाई उहाँहरूले 1:30 बजे राति तपाईँको गेटमा अगाडि आएर सशस्त्र प्रहरीको बलको अगाडि जुन हिसाबले भएर हातपात गर्नुभएको छ, यसको जवाब ती विद्यार्थीलाई चाहिन्छ र हामीलाई चाहिन्छ। उहाँले यो अन्सारीले यो कुरा भन्न सक्नुपर्छ। उहाँहरूले जे घमण्ड गर्नुभएको छ, पैसा छ भन्दैमा अथवा हामीले बाहिर सुनेअनुसार बाहिरको कुनै तपाईँको एउटा कुनै एउटा शक्तिको तपाईँ उहाँलाई साथ छ भन्दैमा, त्यसले उहाँलाई समर्थन गरेको छ भन्दैमा उहाँको जुन मनमा घमण्ड छ, हामी यहीँबाट चेतावनी दिन चाहन्छौँ, त्यस्ता घमण्ड हाम्रो बुटको तल धुलो बराबर पनि छैन। हामी त्यसलाई सडकबाट एप्रोन लगाएर शान्तिपूर्ण आन्दोलनबाट हामी खारेज गर्न चाहन्छौँ र त्यस्ता घमण्डहरूलाई हामी कुल्चेर त्यसलाई खरानी बनाउन सक्छौँ। हामीले भन्न चाहन्छौँ यो कुरा बसरुद्दिन अन्सारीले गम्भीरताका साथ लिनुहोस्, त्यो घमण्डलाई त्याग्नुहोस् र नेपाल सरकारले, नेपालको राज्यले तोके अनुसारको मेडिकल फी तपाईँले लिनुहोस् र बढी लिनुभएको छ भने त्यसलाई अध्यक्षको हैसियतले सबैभन्दा अगाडि त्यसलाई फिर्ता गर्नुहोस् या त्यसलाई समायोजन गर्नुहोस्। उहाँले केसम्म भन्नुभएको छ भन्दाखेरि मैले यसलाई फिर्ता गरिहालेँ भने होइन अरू मेडिकल कलेजले फिर्ता गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि म फिर्ता गर्दैन जुन भन्नुभएको छ, यो जतिको गैर जिम्मेवारपूर्ण उत्तर के हुन सक्छ? यो जतिको गैर जिम्मेवारपूर्ण उहाँको भाषा के हुन सक्छ? त्यस कारणले गर्दाखेरि नेपालका कानुनमा न्यायालयका सबै पक्षधरहरूलाई न्यायका लागि लड्ने सबै साथीहरूलाई हामी विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ। सरकार वा निकाय सबै साथीहरूलाई हामी हार्दिकताका साथ अनुरोध गर्न चाहन्छौँ। नेपालमा रहेको राष्ट्रिय मानव अधिकार कर्मीहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, हिजोको घटनाको विषयमा गम्भीरताका साथ छानबिन गरियोस्। हिजो जुन तरिकाले केही उनीहरूका बसरुद्दिन अन्सारीका नजिकका केही सिनियर विद्यार्थी भन्ने छ, उनीहरू र बाहिरबाट बोलाइएका जुन गुन्डाहरू छन् उनीहरूको प्रत्यक्ष संलग्नतामा छतमा लिएर 10:30 बजे विद्यार्थीलाई निर्घात कुटपिट गरिएको छ। त्यसपछि विद्यार्थीहरूलाई त्यहाँनिर एउटा तपाईँको सशस्त्र प्रहरी बलले जबरजस्ती होस्टेलभित्र छिरेको छ र सशस्त्र प्रहरी बलले उद्धार गरिसके पछाडि उहाँहरू तल गेटमा आएर गेटभित्रै उहाँहरू धरना बसिसके पछाडि नियरली रातिको 1:30 बजे बसरुद्दिन अन्सारी आफै आएर सशस्त्र प्रहरी बलको अगाडि नै उहाँले हातपात गर्नुभएको छ। यसको विषयमा सही तरिकाले छानबिन होस् र यदि बसरुद्दिन अन्सारीलाई नेपालको सही न्यायालय, यदि न्यायालय सही छ भने त्यसलाई तपाईँ दोषी ठहर गर्दै कानुन अनुसारको कारबाही होस्। र यसमा अझ हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको नै अग्रसरतामा यो होस्। नेपालमा समृद्ध नेपाल र सुखी नेपालीले आज यही हेर्न चाहेका छन्, हामी यही चाहन्छौँ र यो होस् भन्ने हाम्रो अनुरोध छ। र यही भन्दै हाम्रा त्यो फोटोको जुन विषय आएको छ त्यसलाई साँच्चै नै आज नेसनल मेडिकल कलेजका विद्यार्थी भाइ बहिनीलाई साँच्चै छोएको छ। त्यसले आज तपाईँको केही फोटो देखेर आज प्रधानमन्त्रीसँग पनि डराउने दिन आएको छ आज। अनि त्यहीका विद्यार्थी भाइ बहिनीहरू साँच्चै तपाईँको त्यो अन्सारीको फोटो र प्रधानमन्त्रीको फोटो सँगै आउँदाखेरि आज त्यहीका भाइ बहिनीहरू नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूसँग के डराउनु पर्ने स्थिति बन्या हो? अनि के आज प्रधानमन्त्रीको कार्यालयले त्यो फोटोको विषयमा एउटा स्टेटमेन्ट दिन नसक्ने हो? अनि हाम्रो अनुरोध छ यसलाई क्लियर गर्नुपर्छ र प्रधानमन्त्रीको कार्यालयले यो विषयलाई धेरै भ्रममा नराखोस् र यसलाई क्लियर गर्दै जाओस् र विद्यार्थी भाइ बहिनीहरूलाई स्पष्ट पारोस् र नेपालमा कानुनको राज छ र नेपालमा विद्यार्थीहरूले न्याय पाउँछन् भन्ने कुरालाई ढुक्कता दियोस्। र हामीले भनेको कुरा अहिले यस्तो खालको माहौलमा विद्यार्थी भाइ बहिनीहरूले नै हामी एक्जाम दिन सक्दैनौँ। अहिले पहिला हाम्रो एजेन्डाहरू, हाम्रो मागहरू सम्बोधन हुनुपर्छ र सम्बोधन नभएसम्म हामी सङ्घर्ष गर्छौँ र सङ्घर्षका दौरान हामीहरूले पढ्न पाएका छैनौँ। विगत 2 महिनादेखि एकाडेमिक क्यालेन्डर बिग्रिएको छ, त्यसमा ह्याम्पर भएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको बोर्ड एक्जाम हामी दिन सक्दैनौँ। डिन कार्यालयलाई हामीले चिठी लेख्यौँ, हामीहरू विद्यार्थीहरू साइन गरेर सबैको नाम पठाउनु भएको छ। युसिएमएस, एनएमसी, सिएमसी, जेएमसी र जिएमसीबाट जुन उहाँले हस्ताक्षर सहितको पत्रहरू पठाउनु भएको छ इक्जाम सार्न र यसलाई एकाडेमिक क्यालेन्डर नबिग्रिने गरी पछाडिको छुट्टी काटेर हाम्रो सबै क्यालेन्डरलाई मेन्टेन गर्दै परीक्षालाई पछाडि सार्न भनेर पत्रचार गरिएको छ। तर डिन कार्यालयलाई नै, डिन स्वयंलाई नै, तपाईँको बसरुद्दिन अन्सारीले नै त्यहाँको विद्यार्थीलाई भनेका छन् कि यो पटकको इक्जाम कुनै पनि हालतमा नसार्नु भनेर मैले डिनलाई नै भनेको छु, मैले डिनलाई नै धम्की दिएको छु भनेर स्वयं अन्सारी सरले नै भन्नुभएको छ त्यहीका विद्यार्थीहरूसँग। त्यस कारणले गर्दाखेरि डिनले चाहिँ, डिन प्रोफेसर डाक्टर जगदीश चन्द्र अग्रवालले यो आज यो विद्यार्थी यता देशैभरिबाट आन्दोलनरत विद्यार्थीहरूले हार्दिक साथ गरेको अनुरोधलाई उहाँले टेर पुच्छर लाउनु भएको छैन, उहाँले ठाडै उल्लङ्घन गर्नु भएको छ। र विद्यार्थी मैत्री शैक्षिक कार्यक्रम बनाउने भन्दा पनि माफियामुखी, माफिया मैत्री तपाईँ जुन शैक्षिक कार्यक्रमलाई उहाँले ध्यान दिइराख्नु भएको छ, जुन एकाडेमिक क्यालेन्डर लागू गर्न खोज्नु भएको छ, त्यसलाई यदि विद्यार्थी मैत्री शैक्षिक कार्यक्रममा हाम्रो डिन नजाने हो भने डिनले गरेका निर्णयहरूलाई पनि हामीले मान्नुपर्छ, त्यसलाई मानिदिनुपर्छ, त्यसलाई ग्रहण गरिदिनुपर्छ भन्ने कुनै आवश्यक छैन र कुनै हामीलाई त्यो गर्नुपर्छ भन्ने दरकार छैन। हामी त्यो निर्णयलाई खारेज गर्दछौँ। कोही पनि विद्यार्थी भाइ बहिनीहरूले यो पटकको वार्षिक परीक्षा दिनुहुने छैन र योलाई तपाईँको डिनले नै तपाईँ सचेततापूर्वक विद्यार्थी मैत्री एकाडेमिक क्यालेन्डर बनाउँदै पछाडिको छुट्टीलाई काटेर हाम्रो इक्जामलाई पछाडि सार्नुहुनेछ र हाम्रो मागहरू सम्बोधन भए पश्चात सबै विद्यार्थी भाइ बहिनीहरू आफ्नो सामान्य तपाईँको शैक्षिक कार्यक्रममा फर्किनुहुनेछ भन्ने विषय पनि राख्न चाहन्छौँ।
www.fewatimes.com.